Revelation chapter 3, verse 20.
Prakash 3:20।
Behold, I stand at the door and knock. If anyone hears my voice and opens the door, I will come into him and dine with him and he with me.
हेर, म ढोकामा उभिनेछु र ढकढक्याउनेछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
Okay, this evening, with whom have you taken a dinner?
तपाईँहरूले आज बेलुकाको खाना खानुभयो?
Yes. But some people ate the supper with their friends and they talked it to one another. I heard very strange sounds, not with the voice of Jesus, but the man's voice.
कोही मान्छेहरूले आफ्नो बेलुकाको खाना आफ्नो साथीहरूसँग खानुभएको थियो अनि उहाँहरू चाहिँ बोल्दै हुनुहुन्थ्यो। मैले चाहिँ अनौठो आवाज सुने, परमेश्वरसँग बोलिरहेको आवाज होइन, तर मान्छेसँग बोलिरहेको आवाज सुने मैले।
Have you heard the voice of Jesus?
के तपाईँहरूले येशूको स्वर सुन्नुभएको छ? सुन्नुभयो त?
Jesus wants to eat the meal with you and talk to with you.
प्रभु चाहिँ येशू चाहिँ तपाईँसँग कुरा गरेर तपाईँसँग भोजन खान चाहनुहुन्छ।
Please, tomorrow morning, I hope and pray all of us eat the breakfast with your Lord.
म त्यसैले आशा गर्छु कि भोलि बिहानदेखि चाहिँ सबैजना, आशा गर्छु र प्रार्थना गर्छु कि हामी सबैजना चाहिँ भोलि बिहानको खाना चाहिँ हाम्रो प्रभुसँग खान सकेका हौँ।
It's a very great blessing and privilege to eat the meal with your Lord.
यो चाहिँ ठुलो आशिष हो र अवसर हो हामीहरूलाई भनेर, सुनौलो अवसर हो कि हामीहरूले चाहिँ हाम्रो खाना चाहिँ हाम्रो प्रभुसँग खान सक्छौँ।
Okay. Will
के
you eat with the Lord?
तपाईँ प्रभुसँग खाना खानुहुनेछ?
Yes, maybe some of us lost great blessing and privilege to eat with the Lord.
हामीमध्ये कतिजनाले चाहिँ त्यो ठुलो आशिष र अवसर चाहिँ गुमायौँ येशूसँग, प्रभुसँग खाना खान पाउने।
Yes, in your life, there will be no such like a privilege in your future.
तपाईँहरूसँग तपाईँहरूको जीवनमा भविष्यमा यस्तो अवसर नआउन सक्छ।
Actually, in my college days, I was alone with the Lord.
बरु म ब्याचलर पढ्ने बेलामा म चाहिँ प्रभुसँग एक्लै थिएँ।
I had no friends, actually,
मसँग भन्ने भन्ने सत्य साँच्ची भन्ने नै साथी थिएन,
because I had to work day and night.
किन भन्दा उहाँलाई चाहिँ बेलुका र बिहान र बेलुका काम गर्नुपर्ने अवस्था थियो।
Yes, there is no one who helped me. And so I must have trusted in my Lord only.
मलाई मद्दत गर्ने कोही थिएन, त्यसैले मैले चाहिँ केवल आफ्नो पितामा मात्र म भर पर्नुपर्ने थियो।
Yes, at night I was a guardian. Do you know guard?
उहाँ चाहिँ राति चाहिँ गार्डको काम गर्नुहुन्थ्यो।
School guard.
तपाईँलाई गार्ड भनेर थाहा छैन होइन? उहाँ चाहिँ स्कुलको
All through the night. All through the night.
रातभरि उहाँ चाहिँ स्कुलको गार्ड गर्नुहुन्थ्यो, पाले काम गर्नुहुन्थ्यो उहाँले।
In the daytime, I must have walked at the carpenter's house, and sometimes I'm a doorkeeper. Yeah, I was doorkeeper. Yeah, many, many, many works I had done.
दिउँसो चाहिँ उहाँले चाहिँ मिस्त्रीको काम गर्नुहुन्थ्यो, या त कहिलेकाहीँ चाहिँ ढोकाको पाले काम पनि गर्नुहुन्थ्यो।
I
उहाँले गर्नुभएको काम धेरै किसिमको काम छ उहाँले गर्नुभएको काममा।
had nothing. I had no money, no friends. Yes, my only friend was Jesus.
उहाँसँग न त पैसा थियो न त समय थियो। उहाँको एक्लो साथी थियो। उहाँको एकल साथी केवल एक्लो एउटा मात्र साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ येशू हुनुहुन्थ्यो।
Yes, Jesus trained me.
येशूले चाहिँ उहाँलाई तालिम दिनुभयो।
Yes, only I was with the Lord.
उहाँ चाहिँ केवल उहाँको प्रभुसँग हुनुहुन्थ्यो।
And then Jesus showed himself to me.
अनि येशूले चाहिँ उहाँलाई उहाँको अगाडि प्रकट हुनुभयो।
Sometimes at the mountain sanctuary, I pray,
अनि कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ त्यो पहाडमा प्रार्थना गर्ने ठाउँमा, पवित्र स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो।
but someone was before me, even though I couldn't see him.
अनि कोही चाहिँ उहाँको अगाडि हुन्थ्यो, जहिले पनि उहाँको सामान्य हुन्थ्यो, तर उहाँले चाहिँ देख्न सक्नुहुन्थेन उहाँको सामान्य हुँदा पनि।
Yes, I felt very awesome.
अनि उहाँलाई चाहिँ मनलाई भरेर जान्थ्यो, उहाँलाई चाहिँ एकदम पुरै मनै भरेर जान्थ्यो।
Yes, clearly someone stood before me.
त्यो चाहिँ स्पष्ट रूपमा कोही चाहिँ उहाँको अगाडि उभिएको थियो।
One night, I have seen Jesus and heard his voice.
एक रात उहाँले येशू ख्रीष्टलाई देख्नुभयो र उहाँको स्वर पनि सुन्नुभयो।
Yes, stretching his arms.
उहाँले चाहिँ आफ्नो हात फैलाइरहनु भएको थियो
And he told me,
अनि उहाँलाई भन्नुभयो,
"You are my own."
तिमी चाहिँ मेरो हौ।
Oh, that night, I can never, never forget that night.
त्यो रातलाई म कदापि पनि बिर्सिन सक्दिनँ।
Yes, actually fantastic night.
त्यो दिन चाहिँ एकदमै अचम्मको मेरो मनलाई भर्ने रात थियो।
At that night, I could not sleep, actually.
त्यो रात म सुत्नै सकिनँ।
Yes, we call it ecstasy.
हामीहरूले चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि दर्शन अथवा के भन्छ अरे, परमेश्वरको भेट मिलाप भनेर भन्छ, दर्शन भनेर भन्छौँ।
Yes, in America, there is a drug named ecstasy.
यो भ्रम देखाउने हो, एक्स्टसी भनेर भन्छ इङ्ग्लिसमा। एक्स्टसी भन्ने चाहिँ एउटा के को नाम पनि हो, ड्रगको नाम पनि हो।
Do you know the word ecstasy?
तपाईँलाई त्यो एक्स्टसी भन्ने नाम शब्द थाहा छ?
Yes, we cannot explain about that. Actually, happiness is different from ecstasy.
यो चाहिँ खुसियाली चाहिँ यो एक्स्टसी भन्ने शब्दसँग चाहिँ फरक छ।
Yes, honeymoon night.
तनाव होइन, भ्रमसँग पर्न जान्छ। It's opposite of happiness.
Yes, no, not opposed. But
त्यो भ्रममा पर्ने पुरा मान्छे पुरा उडेर आएको त्यस्तो खालको feeling आउने हो क्या।
for example, I
लट्याएर पुरा संसारमा उडिरहेको जस्तो खुसीले भरिन्छ क्या त्यो एक्स्टसी भयो भने चाहिँ।
was so happy at the honeymoon day, honeymoon night. I could sleep well with my wife.
उहाँ चाहिँ हनुमानको रातमा एकदम खुसी हुनुहुन्थ्यो, आफ्नो श्रीमतीसँग मजाले सुत्न पाइन्छ भनेर।
But at night that I had met Jesus, my Lord, I couldn't sleep.
तर जुन दिन चाहिँ उहाँले आफ्नो प्रभुलाई भेट्नुभयो, आफ्नो पितालाई भेट्नुभयो, त्यो रात चाहिँ उहाँ सुत्नै सक्नु भएन।
Okay, I can never explain about that ecstasy.
त्यो दृश्य, त्यो खुसियाली चाहिँ मैले कहिले पनि के गर्न सक्दिनँ, तपाईँहरूलाई वर्णन गर्न सक्दिनँ।
As if I were on the cloud.
उहाँ चाहिँ के हो, आकाशमा उडिरहेको जस्तो हुनुहुन्थ्यो, लट्ठ परे जस्तो।
Oh yeah, how can I express that?
त्यसलाई मैले कसरी तपाईँहरूलाई चाहिँ अब बुझाउने?
Not happy, but ecstasy.
खुसी होइन तर लट्ठ परेको, अचम्मित।
I couldn't sleep.
उहाँ चाहिँ सुत्नै सक्नु भएन, सुत्नै सक्नु भएन।
I couldn't sleep. Isaiah chapter 43, verse 1.
यशैया 43 1मा लेखिएको छ,
Yes, I found his voice in the Bible, in the record of the Bible.
उहाँले चाहिँ यो बाइबलमा उहाँको स्वर सुन्नुभयो, लेखिएको छ,
I have redeemed you.
मैले तिमीलाई मुक्ति दिएको, बचाएको छु।
And he said, you are my own.
अनि उहाँले के भन्नुभयो, तिमी चाहिँ मेरो आफ्नै हौ।
Yes, in the Psalms, yeah, we can find that song.
हामीले भजन सङ्ग्रहमा त्यो भजन एउटा देख्न सक्छौँ।
In English hymnal, you can find In the Garden. The title is In the Garden.
अनि अङ्ग्रेजीमा चाहिँ गार्डनमा अथवा गार्डनलाई के भन्छ अरे, बगैँचामा भन्ने नाम छ। के भन्छ, त्यसको विषय छ।
Yes. That song is I Come to the Garden Alone.
म चाहिँ त्यसमा त्यसको लेखक छ, म एक्लै बगैँचामा आउँछु,
While the dew is still on the roses.
जब चाहिँ त्यो गुलाबमा अझ पनि शीत चाहिँ रहिरहेको छ।
I come to the garden alone. Do you know that song?
तपाईँहरूलाई यो भजन थाहा छ?
While the dew is still on the roses, and the voice I hear falling on my ear, the Son of God discloses.
अनि स्वर सुन्छु, मेरो कानमा चाहिँ मैले स्वर सुन्छु, पिताको पुत्र चाहिँ नजिक नजिक आइरहनु भएको छ।
And he walks with me and he talks with me and he tells me I am your own.
उहाँ चाहिँ मसँग हिँड्नुहुन्छ, मसँग बोल्नुहुन्छ अनि मलाई भन्नुहुन्छ चाहिँ म चाहिँ तिमी चाहिँ मेरो आफ्नै हो भनेर।
And the joy we share as we tarry there, none other has ever
अनि त्यो ठाउँमा पुगेको आनन्द, त्यो ठाउँमा पुगेपछि हामीले बाँड्ने आनन्द चाहिँ कसैलाई पनि अहिलेसम्म महसुस गरेको छैन।
known. Yes, none other has ever known.
आजसम्म कसैले पनि महसुस गरेको छैन।
Yes, he told me, you are my own, I am your own.
उहाँले के भन्नुभयो? मलाई भन्नुभयो, तिमी चाहिँ मेरो आफ्नै हो, म चाहिँ तिम्रो आफ्नै।
Yes, if you try to do your best to find out him, to hear his voice, you will see Jesus. You will hear his voice.
यदि तपाईँले आफ्नो पूर्ण शक्तिले उहाँलाई खोज्नलाई तपाईँले प्रयास गर्नुहुन्छ भने तपाईँले उहाँलाई भेट्नुहुन्छ र उहाँको स्वर सुन्नुहुनेछ।
The goal of our training is, to encounter Jesus.
हामीहरूको यो तालिमको मकसद, उद्देश्य चाहिँ के हो भन्दाखेरि येशूसँग भेट्ने।
In this training, I hope and pray all of us can meet Jesus personally.
अनि मेरो इच्छा चाहिँ के छ भन्दाखेरि यो तालिमको अवधिमा हामी सबैजनाले व्यक्तिगत रूपमा हाम्रो येशूलाई चाहिँ भेट्नु।
Yeah, please, please. Yeah, it is real my joy, real my hope that you all of you can meet Jesus and hear his voice.
यो चाहिँ मेरो साँच्चीकै आनन्द पनि यही हो र मेरो साँच्चीकै आशा पनि यही हो कि तपाईँहरू एक एकजनाले चाहिँ येशूलाई भेट्न सक्नुभएको होस् भन्ने।
Okay, disappoint your Lord. He is waiting for you. He is waiting to meet you now.
तपाईँको पितालाई तपाईँहरूले निराश नबनाउनु, उहाँ चाहिँ तपाईँहरूलाई भेट्नलाई उत्सुक हुनुहुन्छ, तयार हुनुहुन्छ।
In the early morning, you may go out and pray.
अनि सबेरै तपाईँहरू चाहिँ बाहिर गएर प्रार्थना गर्न सक्नुहुन्छ।
Yes, in my school days, I used to go to the mountain sanctuary.
उहाँ चाहिँ आफ्नो स्कुलमा पढ्ने समयमा उहाँ चाहिँ बिहान बिहान त्यो पहाडमा गएर पवित्र स्थानमा अथवा मण्डलीमा चाहिँ गएर प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना घरमा गएर।
Yes, at the mountain sanctuary, I used to meet him.
अनि त्यो प्रार्थना घरमा, पहाडको प्रार्थना घरमा चाहिँ उहाँले येशूलाई भेट्नुहुन्थ्यो।
Is Jesus alive now?
के येशू चाहिँ अहिले जिउँदो हुनुहुन्छ?
Is your Lord dead?
के तपाईँको प्रभु चाहिँ मर्नुभएको छ?
No, he is alive now.
उहाँ चाहिँ अहिले पनि जिउँदो हुनुहुन्छ।
Remember, Jesus is still waiting for you.
याद गर्नुहोस् कि येशू चाहिँ आज पनि तपाईँलाई कुरिरहनु भएको छ।
You may be educated at seminary. You may be educated, you may be taught at the seminary,
तपाईँहरूलाई यो सेमिनारीमा चाहिँ तपाईँहरूले शिक्षा पाउन सक्नुहुन्छ,
but Really, your Lord, who died for you, is waiting for you personally.
तर शिक्षाको लागि होइन, तपाईँको येशू जो चाहिँ तपाईँको लागि भनेर मर्नुभएको छ, उहाँ चाहिँ तपाईँहरू सबैजनालाई व्यक्तिगत रूपमा कुरिरहनु भएको छ।
Yes, He is waiting to talk with you only.
उहाँ चाहिँ तपाईँ एक एकजनासँग कुरा गर्नलाई कुरिरहनु भएको छ।
Yes, Christianity is falling in love with Jesus.
यो क्रिस्चियन भनेको चाहिँ विश्वासीको जीवन भनेको चाहिँ के भन्दाखेरि विश्वासी हुनु भनेको चाहिँ येशूसँग प्रेममा फस्नु हो, पर्नु हो।
And then actually, after my school days, I decided not to marry.
उहाँ चाहिँ जब चाहिँ उहाँको स्कुलको अवधि सिद्धियो तब उहाँले चाहिँ के चाहिँ निर्णय गर्नुभन्दा म चाहिँ बिहे गर्दिनँ भन्ने निर्णय गर्नुभएको थियो।
Really, I didn't want to marry.
साँच्ची हो, उहाँलाई चाहिँ बिहे गर्ने इच्छा थिएन।
Why?
किन होला?
I didn't want to be departed from my Lord.
उहाँलाई चाहिँ आफ्नो पितासँग छुटिन मन थिएन।
Yes, forcibly, yeah, I got married actually.
उहाँले चाहिँ तर साँच्चीमा चाहिँ उहाँ चाहिँ बिहे गर्नुभयो।
My mother, yeah, enforced me to marry.
उहाँको आमाले चाहिँ उहाँलाई बिहे गर्नमा करे गर्नुभयो, तिमी बिहे गर्नुपर्छ।
You should marry. Otherwise, many church females, especially girls, yeah, would be disturbed because of you.
किन त्यस्तो गरेन भने धेरै चर्चमा भएको महिलाहरू विशेष गरेर कन्याहरू चाहिँ तिम्रो कारणले के हुनेछन्, तिम्रो कारणले उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्नेछ, उनीहरू चाहिँ तिम्रो पछि पछि लाग्नेछन्।
Actually, after 1 year, I was forced to marry.
अनि एक वर्षपछि उहाँलाई चाहिँ करे गराएर बिहे गराइयो।
And in the honeymoon day, I talked to my wife.
अनि हनीमुनको रातमा, सुहाग रातमा उहाँले चाहिँ आफ्नो श्रीमतीसँग कुरा गर्नुभयो।
Yes, I told my wife,
अनि उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो,
my heart was already taken away. And so please don't entrust in me.
मेरो मुटु चाहिँ लिएर गइसक्यो, अर्को ठाउँमा गइसक्यो, त्यसैले ममा चाहिँ तिमी भर नपर है।
Really, my heart was taken away by my Lord.
साँच्ची हो, मेरो पिताको, मेरो प्रभुले चाहिँ मेरो मुटु चाहिँ लिएर जानु भइसक्यो।
I was already fallen in love with my Lord, and then
मैले चाहिँ मेरो प्रभुसँग पहिले म चाहिँ प्रेममा परिसकेको छु।
don't expect of me.
मलाई चाहिँ त्यसैले तिमीले मेरो आश नगर, माफ गर, तर मलाई मेरो आश नगर,
I'm sorry. I am of my Lord.
म चाहिँ मेरो पिताको हुँ।
Yes, she wept.
अनि श्रीमती चाहिँ रुनुभयो।
But my wife bore the burden that she could not be loved by me,
मेरो श्रीमतीले चाहिँ त्यो बोझ उठाइन् कि उनले चाहिँ
but she loved her Lord. And so we could bear the ministry actually.
उहाँको श्रीमतीले चाहिँ त्यो बोझ उठाउनु भयो कि उहाँले चाहिँ उहाँको श्रीमतीलाई प्रेम गर्नु भएन भन्ने। तर उहाँको श्रीमतीले पनि येशूलाई परमेश्वरलाई प्रेम गर्नुभएको कारणले उहाँहरूले चाहिँ सेवाकाई सम्हाल्न सक्नुभयो।
My wife passed away 6 years ago
उहाँको श्रीमती चाहिँ 6 वर्ष अगाडि प्रभुमा सुत्नुभयो।
at the funeral service.
अनि त्यो दफन गर्ने कार्यक्रममा
I hugged my wife and wept and confessed, sorry,
अनि मैले चाहिँ
I have not loved you, sorry.
मेरो श्रीमतीलाई अँगालो मारेर रुएर स्वीकारेँ। उसलाई भने, माफ गर, मैले तिमीलाई प्रेम गर्न सकिनँ,
But in heaven, I will love you.
तर स्वर्गमा जब पुग्नेछु तब म तिमीलाई साँच्चीकै प्रेम गर्नेछु।
But my wife and I loved Jesus
तर मेरो श्रीमती र मैले दुवैले चाहिँ येशूलाई प्रेम गर्छौँ।
because He told us, I love you.
किन भन्दा उहाँले चाहिँ हामी
I love you with my life.
उहाँहरूले चाहिँ हामी दुवैजनालाई भन्नुभएको थियो, मैले तिमीहरूलाई प्रेम गर्छु, मैले तिमीहरूलाई मेरो जीवनभन्दा पनि बढी प्रेम गर्छु।
I could not refuse his love.
अनि मैले उहाँको प्रेमलाई अस्वीकार गर्न सकिनँ।
I have seen him on the cross.
मैले उहाँलाई क्रुसमा चढेको देखेँ।
Instead of me, he was crucified.
मेरो साटोमा उहाँ चाहिँ क्रुसमा चढ्नुभयो।
And my wife
अनि
bore my heart, and then, yeah,
मेरो श्रीमतीले मेरो मुटुको भारलाई उसले बेहोरिन्।
she was with me. She was with me
अनि ऊ चाहिँ मसँग थिए।
until her death. She loved her Lord and me, and so.
अनि ऊ मर्ने दिनसम्म उसले आफ्नो पितालाई र मलाई प्रेम गरी।
But I was so happy with my wife
तर म चाहिँ मेरो पत्नीप्रति धेरै खुसी थिएँ,
because the love of Jesus was with us.
किन भन्दाखेरि येशूको प्रेम चाहिँ हाम्रो जीवनमा सधैँ थियो।
Okay? We love Jesus. And so we must encounter our Lord.
हामीले येशूलाई प्रेम गर्छौँ, त्यसैले हामीले चाहिँ अनिवार्य हाम्रो पितालाई भेट्नुपर्छ।
Yes, in our training, in this garden, we must encounter Jesus personally.
हामीहरूको यो तालिमको अवधिमा यो बगैँचामा चाहिँ हामीहरू चाहिँ व्यक्तिगत रूपमा हाम्रो येशूलाई भेटौँ।
So I appeal to you again.
त्यसैले म तपाईँहरूलाई फेरि एकचोटि तपाईँहरूलाई मैले जोड दिएर भन्छु, कृपया
Please close your mouth,
म अनुरोध गर्छु कि तपाईँहरूको मुख चाहिँ तपाईँहरूले चुप राखिदिनुहोस्।
and then you can hear his voice.
अनि त्यसपछि मात्र हामीले चाहिँ उहाँको स्वर सुन्न सक्छौँ।
This is my real prayer. Thank you.
यो चाहिँ उहाँको साँच्चीकै प्रार्थना चाहिँ यो। धन्यवाद छ।
Okay, there are many questions. Yes, first question is,
पहिलो क्वेसन चाहिँ छ, म एकचोटि इङ्ग्लिसमा पढ्नेछु, नेपालीमा पढ्नेछु। But if Christ could be overcome, the earth would Satan's kingdom and the human race would be forever in Satan's power. Indeed, Christ is the victory. Satan could not overcome Lord हुनुपर्ने हो। But why does it seems that today the human race is in Satan's power even after the victory of Christ? यहाँ चाहिँ यसरी लेखिएको छ, यदि ख्रिस्टले चाहिँ जित्नु भएन भने, हार्नु भएको भए चाहिँ यो संसार चाहिँ शैतानको राज्य भएर जान्थ्यो। अनि हामीहरूको चाहिँ के अरे यो मानव जाति चाहिँ सधैँ शैतानको शक्तिमा रहन्थ्यो। तर येशू ख्रिस्टले चाहिँ जित्नु भइसकेको थियो, त्यसैले तर किन चाहिँ आज चाहिँ यो संसार चाहिँ शैतानको राज्य जस्तै लाग्छ? मान्छेहरू चाहिँ किन शैतानको पछि छन्, पछि लगाइरहेका छन्? येशू ख्रिस्टले जितिसक्नु भएपछि पनि किन चाहिँ अझ नि शैतानले राज्य गरिरहेको छ भनेर सोधेको छ।
okay, why did Jesus destroy Satan?
किन चाहिँ शैतान, परमेश्वरले, येशूले चाहिँ शैतानलाई नाश गर्नुभयो?
Why didn't he destroy?
किन चाहिँ येशूले चाहिँ शैतानलाई नाश गर्नुभयो?
Yes, we can see the Bible. Yeah, we can find the answer.
हामीले बाइबलमा हेऱ्यौँ भने त्यसको उत्तर हामीले पाउन सक्छौँ।
Okay, first, 2 Peter chapter 2, verse 4.
दोस्रो पत्रुस
2 Peter chapter 2, verse 4.
2:4 लेखिएको छ, किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेको थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायको लागि साँची राख्नलाई के अन्धकारका साङ्लाहरूमा सुम्पिदिनु भयो।
Yes, in this verse, yes, God cast them down to hell and delivered them into chains of darkness to be reserved for judgment. For judgment.
परमेश्वरले चाहिँ तिनीहरूलाई अन्धकार ठाउँमा हालेर अब उनीहरूलाई चाहिँ न्यायको लागि के गर्नुभएको छ, राखिरहनु भएको छ।
Yes, we can see in this verse the word hell. Satan was cast down to the hell, right?
अन्धकार भनेर यहाँ चाहिँ हामी यो पदमा तपाईँले हेर्नुभयो भने नर्क भनेर लेखिएको छ। शैतान चाहिँ कहाँ फैलियो? नर्कमा फैलियो।
Revelation chapter 12, verse 9.
हामीहरूले प्रकाशको पुस्तक 12:9 हेऱ्यौँ भने यसरी लेखिएको छ,
Yes, God cast the devils down to this earth.
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबलस र शैतान भनिने त्यो पुरानो सर्प जसले सारा संसारलाई धोका दिनेछ, त्यो पृथ्वीमा फ्याँकियो र त्योसँग त्यसको दूतहरू पनि फ्याँकिए।
And then, where is the hell?
त्यसो भने यो नर्क चाहिँ कहाँ छ त?
Yes, this earth.
नरक यो संसार हो।
Some people think, yeah, hell is under the ground.
कोही मान्छेले के सोच्छन् भन्दाखेरि यो के नर्क चाहिँ पृथ्वी मुनि छ भनेर सोच्छन्।
No, no. The Bible clearly says hell is this earth.
होइन, तर बाइबलले के भन्छ भन्दाखेरि नर्क चाहिँ यो संसार हो।
Actually, where is the hell?
त्यसो भने साँच्चीकै यो नर्क चाहिँ कहाँ छ?
Where do the angels of Satan live now?
यो शैतानको दूतहरू चाहिँ कहाँ बस्छन् अहिले?
Ephesians chapter 2, verse 1 to 3.
एफिसी 2:1, 2, 3 हेर्नेछ हामीहरू। अनि तिनीहरू जो अपराध र पापहरूमा मरेका थिए तिनीहरूलाई उहाँले जीवित पारिदिनु भयो, जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्दै थियो, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छन्, जसको बीचमा हामी सबैले पनि शरीर र मनको लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्नो शरीरको कुइच्छाहरूमा जीवन बितायो र सब वैभवले हामी पनि अरू जस्तै क्रोधको सन्तान थियौँ।
Yes. Where does Satan live now?
त्यसो भने शैतान अहिले कहाँ छ त?
Yes, in the spirit who now walks in the sons of disobedience.
त्यो चाहिँ आत्मामा छ, जो चाहिँ अनाज्ञाकारी गर्ने मान्छेहरूको आत्मामा छ।
Where is the hell?
त्यसो भने नर्क चाहिँ कहाँ छ होला त? नर्क चाहिँ कहाँ छ?
Where is the hell? In the hearts of the son of disobedience. The world, actually,
यो संसारमा अनाज्ञाकारी मानिसहरूको मुटुमा चाहिँ, मनमा चाहिँ नर्क हो।
in the hearts of sons of disobedience.
अनाज्ञाकारीको सन्तानहरूको मनमा चाहिँ नर्क छ।
Jesus says, Matthew chapter 12, verse 43 and 44,
प्रभुले मत्तीको 12:44 र 45 भन्नुभएको छ, तब त्यसले भन्छ, म आफ्नो घरमा फर्किनेछु जहाँबाट म निस्किएर आएँ। अनि जब त्यो आउँछ तब त्यसले त्यसलाई रितो बाँडिरिएको के बन्डरिएको र सजाइएको भेटाउँछ। तब त्यो गएर आफूभन्दा बढी दुष्ट अरू सातवटा आत्माहरू साथमा ल्याउनेछ र तिनीहरूभित्र पसेर त्यहाँ बास गर्छन्। अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लोभन्दा खराब हुनेछ। यो दुष्ट पुस्ताहरूलाई पनि यस्तै हुनेछ।
where is the dwelling place of Satan?
शैतानले चाहिँ हिन्डुल गर्ने ठाउँ चाहिँ कहाँ रहेछ त?
In the hearts of the sons of disobedience.
शैतान घुम्ने ठाउँ चाहिँ कहाँ छ? अनाज्ञाकारी मानिसहरूको मनमा।
Yes, the hearts of the sons of disobedience is the house of Satan.
अनाज्ञाकारी मानिसको पुत्रहरू के अरे सन्तानहरूको मन चाहिँ शैतानको घर हो।
And so the Bible clearly says Satan was cast down to this earth.
बाइबलले चाहिँ स्पष्ट रूपमा भन्छ कि शैतान चाहिँ यो पृथ्वीमा के गरेको? फ्यालियो।
Satan is walking in the hearts of sons of disobedience now.
शैतान चाहिँ हिँडिरहेको छ अझ पनि त्यो अनाज्ञाकारीको पुस्ता, अनाज्ञाकारीको शैतानको मनमा चाहिँ शैतान आज पनि हिँडिरहेको छ।
Sometimes we cast the devils from the hearts of man.
हामीहरूले चाहिँ कहिलेकाहीँ शैतानलाई चाहिँ हाम्रो मानिसको हृदयबाट धपाउँदछौँ।
Do you have any experience to cast out the devil?
के तपाईँहरूसँग त्यस्तो आत्मा छ जसले चाहिँ शैतानलाई भगाउन सक्छ?
Yes, sure. Once again, where does Satan live?
शैतान कहाँ बस्छ?
It's hell. This is the hell.
यो चाहिँ के हो? दिमाग चाहिँ अथवा मन चाहिँ के हो? शैतानको। यहाँ चाहिँ नर्क हो। यो चाहिँ
And then the sons of disobedience will be burnt by the fire of the hell.
अनाज्ञाकारीको सन्तानहरू चाहिँ आगोले के गर्नेछन्? जलाइनेछन्।
But not now.
तर अहिले होइन।
2 Peter chapter 2 verse 4, God has kept them in the hell until judgment day.
दोस्रो पत्रुस 2:4मा अघि भनिरहेको जस्तै छ, परमेश्वरले चाहिँ उनीहरूलाई नर्कमा राख्नुभएको छ। के को लागि? न्यायको लागि। न्यायको दिनसम्म नर्कमा छोडिदिनु भएको छ।
And so 2 Peter chapter 3 verse 7,
त्यसैले दोस्रो पत्रुस 3:7मा यसरी लेखेको छ।
2 Peter chapter 3 verse 7, but the heavens and earth and the earth which are now preserved by the same word are reserved for fire until the day of judgment and perdition of ungodly men.
यसरी लेखेको छ, तर त्यो वचनद्वारा अहिलेको आकाशहरू र पृथ्वीहरू चाहिँ जोगाएर न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशको लागि आगोको निम्ति साँचेर राखिएका हुन्।
And then 2 Peter chapter 3 verse 10 to 12, we will see the last day of this earth.
अनि 3:10 र 12मा फेरि हेऱ्यौँ भने हामीले पृथ्वीको अन्तको दिनहरू देख्न सक्नेछौँ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जुन दिनमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, प्रचण्ड तापले गर्दा तरबारहरू पग्लिनेछन् अनि पृथ्वी र त्यसमा भएको कामहरू जलेर शेष हुनेछन्। र त्यस 11, जब यी सबै कुराहरू पग्लिनेछन् तब परमेश्वरको दिनको आगमनकोबाट हेर्दै र त्यसको निम्ति हतारिँदै तिमीहरू सम्पूर्ण पवित्र चालचलन र भक्तिमा कस्तो किसिमको मानिसहरू हुनुपर्छ त, जुन दिनमा आकाशहरू आगो लागेर बिलाइन्छन् र प्रचण्ड तापले गर्दा तरबारहरू पग्लिनेछन्।
Okay, and then the Apostle Paul says, the book of Acts chapter 17, verse 31. Yes.
प्रेरित 17:31मा चाहिँ पत्रुसले भन्नु, पत्रुस होइन, पावलले भन्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय हुनेछ। उहाँलाई मरेकाहरूबाट बौरीहरू उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ।
Yes, he has appointed a day on which he will judge the world in righteousness by the man whom he has ordained.
उहाँले चाहिँ दिन चाहिँ तोक्नु भएको छ जुन दिन चाहिँ धार्मिक, जुन दिन चाहिँ उहाँले धार्मिकताद्वारा यो संसारलाई न्याय गर्नुहुनेछ।
Yes, and then in this verse we can find the world. What is the world?
अनि यो पदमा हामीले देख्न सक्छौँ कि संसार भनेर लेखेको छ। संसार भनेको के हो?
Yeah, first is the dead,
एउटा चाहिँ पहिलो चाहिँ के हो? मृतकहरू
and then living persons, living people.
अनि जिउँदो मानिसहरू, मरेका मान्छेहरू र जिउँदो मान्छेहरू।
Yes, and then he has given assurance of this to all by raising him from the dead. And then all men will be resurrected for the judgment.
उहाँले चाहिँ के दिनुभएको छ भन्दाखेरि उहाँले चाहिँ सहानुभूति दिनुभएको छ कि मानिसहरू चाहिँ यो दिनमा चाहिँ उहाँले न्याय गर्नुहुन्छ भनेर, अनि हरेक मान्छे चाहिँ मरेको मान्छेहरू चाहिँ के हुनेछन्? फेरि बौरी उठाइनेछन्।
John chapter 5, verse 28 and 29.
यूहन्ना 5:28 र 29मा हामीले हेऱ्यौँ भने,
Yes, all those who are in the tombs will hear the voice of the Son of Man. And then all men will be resurrected. Yes, and then those who have done wrong will be resurrected in the judgment. In the judgment.
यो किसिमको अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जहाँसम्म चिहानभित्र रहेकाहरू सबैले उनको स्वर सुन्नेछन् अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्किआउनेछन्।
What is the meaning of this word, world?
यो संसार भन्ने शब्दको अर्थ चाहिँ के हो?
All the dead persons and then living people.
सबै मरेका मानिसहरू अनि जिउँदो मान्छे, सबै मान्छे मरेको र जिउँदो सबै मान्छे चाहिँ संसार भन्ने अर्थमा आउँछ।
All, yeah, all people. Yes, we'll stand before the judgment.
हामीहरू चाहिँ सबैजना चाहिँ न्यायको अगाडि उभिनु पर्नेछ।
Okay. And then, as we have studied this morning, we will judge the evil angels in the future.
अनि हामीहरूले आज बिहान अध्ययन गरेको जस्तै हामीहरूले चाहिँ दुष्ट स्वर्गदूतहरूलाई चाहिँ पछि भविष्यमा चाहिँ हामीहरूले न्याय गर्नेछौँ।
1 Corinthians chapter 6, verse 3.
पहिलो कोरिन्थी 6:3 लेखिएको छ,
Yes, we will judge the evil angels.
हामीहरूले चाहिँ दुष्ट स्वर्गदूतहरूलाई चाहिँ के गर्नेछौँ? न्याय गर्नेछौँ।
When?
कहिले?
Yeah, during 1,000 years.
1000 वर्षको अवधिसम्म चाहिँ हामीले त्यो गर्नेछौँ।
Revelation chapter 12, 20, verse 4.
प्रकाश 20:4 पनि त्यही लेखेको छ।
Yes, we will judge the evil angels and evil man.
हामीहरूले चाहिँ दुष्ट मानिस र दुष्ट स्वर्गदूतहरूलाई चाहिँ हामीहरूले न्याय गर्नेछौँ।
Yes, this is the Bible timetable.
यो चाहिँ बाइबलको समय तालिका हो।
Why?
किन?
Yes, until the last day,
अन्तिम दिनसम्म
Satan will walk. Satan will walk.
शैतानले चाहिँ युद्ध गर्नेछ
All the deeds of Satan and evil angels should be revealed to all the universe.
अनि शैतानको र त्यो दुष्ट स्वर्गदूतहरूको सबै कामहरू चाहिँ संसारमा भण्डाफोर हुनुपर्छ, उनीहरूको पर्दाफास हुनुपर्छ।
Yes, until that day, God will wait for them.
त्यो दिन आउने जेलसम्म चाहिँ परमेश्वरले चाहिँ तिनीहरूको लागि भन्ने कुर्दै हुनुहुन्छ।
This is the answer of the Bible.
यो चाहिँ बाइबलमा लेखिएको उत्तर चाहिँ यो हो।
Okay, second question. There are so many questions and okay.
यसो लेखेको छ, he might say, let the transgressor receive the penalty of his sin and I will go back to my father. What does it means? यसको के लेखेको छ भन्दाखेरि उहाँले भन्न सक्नुहुन्थ्यो कि पापीहरूले आफ्नो पापको मोल आफै चुकाउन्, म चाहिँ मेरो पिताबाट फर्केर जानेछु। यसको अर्थ चाहिँ के हो भनेर लेखिएको छ, सोधिएको छ।
Yes, maybe someone find this sentence in the book, Desire of Ages, maybe.
युगानुयुगको चाहनामा कसैले यो वाक्य भेट्नुभयो जस्तो लाग्यो।
Yes, as I told you, he was a true man.
तपाईँलाई बिहान भने जस्तै उहाँ चाहिँ साँच्चीकै पूर्ण रूपको मानव हुनुहुन्थ्यो।
And so he told them, yes, I can never anything by myself. I can do nothing by myself.
अनि उहाँले चाहिँ त्यसरी उनीहरू चेलाहरूलाई के भन्दै भन्नुहुन्थ्यो भन्दाखेरि मैले चाहिँ आफ्नो शक्तिले आफैले चाहिँ केही पनि गर्न सक्दिनँ।
Was he a true man?
के उहाँ चाहिँ पूर्ण रूपको मानिस हुनुहुन्थ्यो?
Yes, John chapter 5, verse 30, Jesus says,
यूहन्ना 5:30 येशूले भन्नुभयो,
I can do nothing by myself.
मैले आफैले केही गर्न सक्दिनँ। यहाँ लेखिएको छ, आफ्नैपट्टिबाट म केही पनि गर्न सक्दिनँ, जस्तो म सुन्दछु त्यस्तै म न्याय गर्दछु अनि मेरो न्याय सही हो, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउने नै पिताको इच्छा खोज्दछु।
Yes, as a man, he must have borne all our sins upon his shoulders.
त्यसैले उहाँले चाहिँ व्यक्तिको रूपमा मानवीय रूपमा चाहिँ हामीहरू सबैजनाको पापलाई चाहिँ उहाँले उठाउनु भार चाहिँ उठाउनु पर्थ्यो आफ्नो काँधमा।
And so in the Garden of Gethsemane, he prayed to his Father.
अनि उहाँ चाहिँ गेत्सेमानेको त्यो बगैँचामा चाहिँ उहाँले आफ्नो पितासँग प्रार्थना गर्नुभयो।
Yes, the burden of man's sins So terrible, so heavy. And then he could not bear those sins by himself. And then, yeah, his heart was almost split in the Garden of Eden, in the Garden of Gethsemane.
मानिसको पापको त्यो भारी चाहिँ एक्लै बोक्नमा एकदमै गरुङ्गो थियो र त्यो चाहिँ एकदमै हेर्दा पनि एकदमै दयनीय थियो। त्यसै कारणले उहाँले चाहिँ त्यो आफूले बोक्नलाई चाहिँ उहाँलाई गाह्रो भएर उहाँले चाहिँ के भन्नुभयो, प्रभुसँग गेत्सेमानेको उमा कुरा के अरे बगैँचामा कुरा गर्नुभयो।
But he subdued, he surrendered himself to his Father.
तर उहाँले चाहिँ आफूले आफूलाई आफ्नो पिता अगाडि समर्पण गरिदिनु भयो।
Not according to my own will, but your will, according to your will.
मेरो इच्छाद्वारा होइन, तर तपाईँको इच्छा चाहिँ पुरा भएको होस्।
Yes, he actually surrendered himself to his Father.
उहाँले चाहिँ आफूले आफूलाई आफ्नो पिताको अगाडि सुम्पिदिनु भयो, समर्पण गरिदिनु भयो।
Yes. Actually, I have experienced this guilty feeling. Have you experienced guilty feeling?
उहाँलाई चाहिँ ग्लानी महसुस भएको छ। तपाईँहरूले चाहिँ कहिले ग्लानी भन्ने कुरा महसुस गर्नुभएको छ?
Yes, very terrible, terrible.
एकदमै कस्तो खत्तम नराम्रो के भन्छ महसुस हो त्यो चाहिँ।
At that day, I wanted to hang my neck on the tree, actually.
त्यो दिन जब उहाँलाई ग्लानी महसुस भएको थियो, त्यो दिन चाहिँ उहाँले चाहिँ आफूले आफूलाई रुखमा झुन्डाएर म झुन्डेर मर्न मन लाग्थ्यो उहाँलाई।
So terrible. I almost became crazy now at the time.
त्यो समयमा उहाँ चाहिँ झन्डै पागल हुनुभयो।
Actually, I couldn't bear my guilt.
उहाँले चाहिँ आफ्नो त्यो ग्लानीलाई चाहिँ उहाँले चाहिँ के गर्न सक्नु भएन, बोकेर थाम्न सक्नु भएन।
At the time, I remembered Iscariot Judas.
त्यति बेला चाहिँ उहाँले योद्धा इस्करियोतीलाई याद गर्नुभयो।
Yes, I could understand him.
उहाँले चाहिँ त्यो योद्धाको मनलाई बुझ्न सक्नुभयो।
Terrible experience.
एकदमै नराम्रो अनुभव भयो।
But Jesus
तर येशूले चाहिँ
bore all man's sins upon him.
सबै मान्छेको पापलाई चाहिँ उहाँले उठाउनु भएको थियो।
We don't know how terrible it was.
त्यो कति नराम्रो खत्तम अवस्था थियो, हामीहरूले बुझ्न सक्दैनौँ।
Yes, actually, he could not bear all man's sins by himself.
उहाँले चाहिँ आफू एक्लै चाहिँ त्यो सबै उठाउन सक्नुहुन्थेन।
Yes, he was suppressed.
उहाँलाई चाहिँ एकदम दबाइएको थियो।
And then his heart began to be split.
अनि उहाँको मन चाहिँ चिरिन थाल्यो।
We don't know, actually.
हामीलाई थाहा छैन साँच्चीको भने पनि नै।
Yes, if we go to heaven, yes, we will study, yeah, the heart of Jesus.
हामी यदि स्वर्गमा गयौँ भने हामीले चाहिँ त्यहाँ चाहिँ प्रभुको मनको बारेमा चाहिँ हामीले अध्ययन गर्नेछौँ।
Yes, on this earth we can never understand and know his heart.
तर यो पृथ्वीमा रहने जसम्म हामीले चाहिँ कदापि उहाँको मन र उहाँको सोचलाई बुझ्न सक्दैनौँ।
Okay, another question.
र परमेश्वरले पाप किन बनाउनु भयो? दोस्रो कोरिन्थी 5:21। According to 2 Corinthians 5:21, why God made a sin?
Made the sin? God made Jesus as sin. Maybe the question is,
यो प्रश्न अलिकति भयो। यहाँ चाहिँ के भन्छ, प्रभुले पाप बनाउनु भएन, येशूलाई चाहिँ पाप बनाउनु भयो भनेको है, येशूलाई चाहिँ पापी बनाउनु भयो भनेको। यो कसले क्वेसन सोध्नु भएको? यो
maybe,
पाप तुलाउनु भयो होइन, यहाँ डाइरेक्ट ट्रान्सलेसनमा चाहिँ तुलाउनु भयो लेखेको छ, त्यही पनि एकचोटि बुझाउनु है त। यो
yes, he made Jesus, who knew no sin, to be sin for us.
हाम्रो साटोमा चाहिँ येशू ख्रिस्ट जसले चाहिँ कुनै पनि पाप थाहा थिएन उहाँलाई, येशूलाई चाहिँ के गर्नु पापी बनाउनु भयो, पाप बनाउनु भयो।
Okay. I don't know. I cannot understand his question fully. Once again, you may translate.
There is a translation problem. It says he made Jesus sin.
Oh, really?
그러니까 예수님을 죄로 만드셨다.
Yeah, right. Yeah. He made Jesus sin instead of us. No, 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 no. Not sinner, not sinner, but sin.
यसलाई हामीहरूले ठेट ट्रान्सलेसनमा हेऱ्यौँ भने पाप बनाउनु भएन, पाप तुलाउनु भयो भनेर लेखेको छ। बुझ्नुभयो नि? परमेश्वर येशूलाई चाहिँ पाप बनाउनु भएन, पाप तुलाउनु भएको। उहाँले चाहिँ अब त चाहिँ पाप होस् भनेर चाहिँ येशूले चाहिँ ताकि हाम्रो पाप चाहिँ उ गर्नु पाउनु भनेर पाप तुलाउनु भएछ है। ठेट ट्रान्सलेसनमा बनाउनु भएन, तुलाउनु भयो।
Yes, God made. Uh-huh.
Different translation. यो चाहिँ ठेट ट्रान्सलेसनमा चाहिँ तुलाउनु भयो छ। हामीहरूको यो किङ्स जेम्स भर्जनमा होला होइन, प्रायः जस्तो हामीले पढ्ने भर्जनमा चाहिँ बनाउनु भयो भन्ने कारण अलिकति कन्फ्युजन आएको जस्तो लाग्यो। बुझ्नुभयो नि? उहाँले चाहिँ पाप बनाउनु भएन, तुलाउनु चाहिँ भयो। येशू ख्रीष्टलाई तँ चाहिँ पाप होस् भनेर पठाउनु भएको।
Yes.
यो हाम्रो ट्रान्सलेसनमा गल्ती भएको कारणले हामीहरूले चाहिँ यो म टिपिएस छैन सर, यो नेपाल 성경은 조금 이제 이런 것들 조금씩 이제 오해가 있는 부분들이 있거든요. 그래서
Okay. Yes. Okay.
이거
I will read the literal translation of English Bible, YLT. Yeah. Okay, I will read literal translation.
उहाँले वाइएलटीबाट पढ्नुहुनेछ एकचोटि।
Yes, God. Okay, God did make Jesus instead of me sin.
येशूले चाहिँ, परमेश्वरले चाहिँ येशूलाई मेरो साटोमा पापी होइन, पाप तुलाउनु भयो।
Jesus, yeah, God made Jesus sin for us or instead of us.
परमेश्वरले चाहिँ येशूलाई हाम्रो खातिर अथवा हाम्रो साटोमा पाप बनाउनु भयो।
How about your translation? Your translation? Same?
Same but like 그 약간 좀 받아들이는 느낌이 좀 더 다르게 와닿는다고 해야 되나?
Mm-hmm.
그러니까
Okay. Okay. I will study with you this project, this topic, because this is very important topic.
यो विषय चाहिँ म तपाईँहरूसँग अध्ययन गर्नेछु किन भन्दा एकदम महत्त्वपूर्ण विषय हो।
And then later I will explain more.
अनि पछि चाहिँ मैले यसलाई अझ विस्तृत रूपमा अझ धेरै
Yeah, it takes very important, yeah, subject, and then we will treat more later.
धेरै महत्त्वपूर्ण विषय हो। 이거 아직 통역을
Yeah, very, very important topic.
아직 통역 안 됐는데 영어로 한번 보시겠습니까? एउटा चाहिँ मैले अलिकति राम्रो बुझेको छुइनँ, यो मत्ती 20:22 बारेमा सोध्नु भएको कसले हो?
Okay, there are so many questions, and then we cannot go on.
हामीहरू चाहिँ अगाडि बढ्नै पाइरहेको छैन प्रश्नहरूको कारणले।
Okay, yeah, palm trees and the cypress, yeah. And why are they silent? Why was Jesus to his disciples, oh my Father, if why was Jesus to his disciples? What is the meaning? Why?
यो उदय राउत, who is Uday Raut? तपाईँ हो? नेपाली बोल्नुहुन्छ? तपाईँको प्रश्नमा एउटा अलिकति कन्फ्युजन आयो। Why was Jesus to his disciples भनेर भन्नुभएको छ। O my father if this cup may, यदि यो कचौरा हुन्छ भने मबाट लिएर जानुहोस् भनेर। अनि त्यो प्रश्न चाहिँ येशूले किन उसलाई सोध्नुभयो भनेर भनेको यो कुरा चाहिँ? Okay, can you come? All right. So you wrote that, oh my father, if this cup may pass away from me except I drink it. You said, why was Jesus to his disciples? Did you mean to ask like Jesus told this sentence to his disciples?
Huh?
So can you elaborate this, please?
Yeah. You may ask a question in your language. Bengali? Yeah. Your wife.
It's from Bengal. The words of the server were born to the ears of
Who can translate his Bengali? Huh?
There was a little bit 좀 오해가 있어요.
Uh-huh.
그러니까 그 여기는 이제 제자한테 말씀하셨다고 했는데 원래는 제자들이 그거를 어렴풋이 들었다 하지 않습니까?
Uh-huh.
이 잔을 저에게서 거둬주세요라는 것을 얘기하시는 게 제자들이 듣지 않았습니까? 근데 여기는 이제 제자한테 말씀하셨다고 이해한 것 같아요.
No, no.
So here actually Jesus didn't told his disciple, but the disciples who were sleeping could hear from far away that Jesus was talking like that. Okay, so third question, 세 번째 질문은 제가 오해를 풀었고요. 두 번째, why did Jesus ask James and John, 야고보, are you able to drink the cup that I shall drink of and baptized with the baptism of that I'm baptized with?
Okay. Okay, second question.
And what is so why Jesus asked James and John, are you able to drink the cup that I shall drink of and to be baptized with the baptism that I am baptized with?
You may translate.
येशूले याकुब र यूहन्नालाई सोध्नुभयो, किन सोध्नुभयो कि तिमीहरूले मैले पिएको कचौराबाट पिउन सक्छौ र मैले पाएको बप्तिस्मा तिमीहरूले लिन सक्छौ र भनेर सोध्नुभयो, किन होला भन्ने प्रश्न आएको छ। त्यो किन चाहिँ प्रश्न, किन चाहिँ के अरे याकुब र यूहन्नालाई चाहिँ सोध्नुभयो भने होइन? अनि ओके,
Okay. Jesus was baptized with the water.
येशू ख्रिस्ट चाहिँ पानीको बप्तिस्मा लिनुभएको थियो।
But, okay, let's go to Luke chapter 12, verse 50.
हामी लुका 12:15 जानेछौँ।
Yes, Lucas chapter 12, verse 50.
15, 50-50मा जानेछौँ, माफ गर्नुहोस्, 15 होइन,
50, 50. 50.
लुका 15:50, 12:50, एकदम 12:50 यसरी लेखेको छ। तर मैले बप्तिस्मा लिनुपर्ने एउटा बप्तिस्मा छ र त्यो पुरा नभएसम्म म कति चेपारोमा परेको हुन्छु।
Yes, Jesus says, but I have a baptism to be baptized with, and how distressed I am till it is accomplished.
म कति चेपारोमा परेको हुन्छु अथवा कति बिचमा म चाहिँ कति तनावमा परेको हुन्छु भन्न खोजेको।
Jesus was baptized already at the river, but he says, I have a baptism to be baptized with.
येशू ख्रिस्ट चाहिँ खोलामा पहिले बप्तिस्मा लिइसक्नु भएको थियो, हामीहरू सबैजना थाहा भएको हिसाबमा यो बप्तिस्मा दिने यूहन्नाबाट। तर उहाँ के भन्दै हुनुहुन्छ, मैले लिनुपर्ने बप्तिस्मा छ भन्दै हुनुहुन्छ।
What kind of baptism?
कस्तो खालको बप्तिस्मा होला त?
Yes, verse Luke chapter 12, verse 49.
12:39, 49 हेर्नुहोस् हामीहरू। यसरी लेखेको छ, म पृथ्वीको आगो झर्न म पृथ्वीमा आगो झार्न आएको हुँ अनि यो अघि नै सल्किसकेको हुँदो हो त म अरू के चाहना गरौँ?
Yes, I came to send fire on this earth.
म चाहिँ यो संसारमा आगो लगाउन आएको हुँ,
However, how I wish it were already kindled.
तर म चाहिँ आशा, मेरो जिज्ञासा चाहिँ, आशा चाहिँ के थियो कि यो चाहिँ पहिले सल्किसकेको होस्
Yes, baptism of fire.
आगोको बप्तिस्मा।
Yes, we can go to the sanctuary.
हामीहरू चाहिँ पवित्र स्थानमा प्रार्थना, पवित्र स्थानमा जान सक्छौँ
Yes, we can find the altar, burnt offering altar.
अनि त्यहाँ चाहिँ हामीहरूले आगोको वेदी भेट्न सक्छौँ, जहाँ चाहिँ हामीहरूले के गर्थ्यौँ, के भन्छ, जहाँ चाहिँ हामीहरूले बलि चढाउन सक्थ्यौँ।
Yes, at the last week, we will study about this sanctuary. Very important topic.
हामीहरूले चाहिँ यो पवित्र स्थान, पवित्र मन्दिरको पवित्र स्थानको बारेमा हामीहरूले अन्तिमको दिनमा हेर्नेछौँ। त्यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा पनि छ यो पनि।
Upon this altar, there lay trees like this.
अनि यो के भन्छ, यो वेदीमाथि चाहिँ त्यहाँ चाहिँ रुखहरूको काठहरू राखिएको हुन्थ्यो।
Upon these woods, the lamb was laid.
अनि त्यो रुखमाथि चाहिँ थुमालाई चाहिँ अथवा भेड पाठोलाई चाहिँ चढाइन्थ्यो।
And upon this lamb, the sin was laid.
अनि त्यो पाठोमा चाहिँ सबै पापहरू चाहिँ राखिएको हुन्थ्यो।
And the fire of God will burn them all.
अनि परमेश्वरको आगोले चाहिँ त्यो सबै कुरालाई जलाएर नष्ट गरिदिन्थ्यो।
Yes, upon this wood, the lamb was laid.
अनि त्यो रुख, त्यो काठमाथि चाहिँ थुमालाई चाहिँ के भन्छ पल्टाएर राखिन्थ्यो, चढाइन्थ्यो।
Who is the lamb?
त्यसो भने यो काठमा भएको थुमा चाहिँ को हो त?
Yes, true lamb, Jesus.
साँच्चै थुमा येशू ख्रिस्ट।
And upon his head, we laid our sins.
उहाँको शिरमा चाहिँ हामीहरूले हाम्रो पापको मुकुट चढायौँ।
Yes, he was crowned with our sins, with the thorns.
उहाँलाई चाहिँ हाम्रो पाप, हाम्रो त्यो के भन्छ काँडा भएको मुकुट चाहिँ उहाँले हाम्रो पापको काँडा भएको मुकुट चाहिँ उहाँले लाउनु भयो।
And then God sent his fire, fire of judgment, and then he burnt him all.
अनि परमेश्वरले चाहिँ आफ्नो आगोको न्याय पठाएर सबैलाई जलाउनु भयो।
And then he was devoured with the fire.
अनि उहाँ चाहिँ आगोले के गर्नुभयो? समातिनु भयो,
The lamb was devoured with the fire.
जलियो। आगोले चाहिँ त्यो पाठो चाहिँ जलियो।
Actually, he will be baptized with the fire of judgment.
अनि उहाँ चाहिँ अब के भन्छ आगोको बप्तिस्माद्वारा, उहाँ आगोको न्यायद्वारा चाहिँ बप्तिस्मा लिनुहुनेछ।
I came to send fire on this earth.
म चाहिँ यो संसारमा आगो लगाउन आएको हुँ।
And John the Baptist foretold about him. He will baptize you with the fire and the Holy Spirit.
बप्तिस्मा दिने यूहन्नाले चाहिँ पहिले के आगमनी गरेको थिए कि उहाँले चाहिँ तिमीहरूलाई आगो र पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुनेछ।
And so he must have been baptized with the fire of God's judgment.
त्यसैले उहाँ चाहिँ अनिवार्य परमेश्वरको न्यायको आगोद्वारा चाहिँ बप्तिस्मा लिनुपर्ने अवस्था थियो।
Actually, water baptism was a ceremony. Actually, he was to devote himself as the sacrifice for our sins.
यो के भन्छ एउटा यो पानीको बप्तिस्मा चाहिँ एउटा के जस्तो थियो भन्दाखेरि सेरेमोनीलाई के भन्छ अब नेपालीमा एउटा चलन जस्तो थियो, जसले चाहिँ उहाँले चाहिँ के गर्नुभयो, आफूले आफूलाई अब परमेश्वरलाई सुम्पिदिनु भयो कि उहाँ चाहिँ मर्नलाई सुम्पिदिनु भएको हो।
Even though he had no sin, but he was baptized with the water
उहाँ चाहिँ पापरहित हुनुभए पनि उहाँलाई चाहिँ पानीको बप्तिस्मा दिइयो।
because he had sins, and so was he baptized with the water?
के उहाँ चाहिँ पापी भएको कारणले उहाँलाई पानीको बप्तिस्मा दिएर उहाँको पापलाई सबै हटाएको हो र?
No, he had no sins.
होइन, उहाँ पापरहित हुनुहुन्थ्यो।
But actually, the baptism, we will study about the baptism later.
हामीहरूले यसपालिको कक्षाहरूमा हामीहरूले बप्तिस्माको बारेमा पनि सिक्नेछौँ।
Yes, Romans chapter 6, verse 3 and 4.
रोमी 6:3 र 4 यसरी लेखेको छ।
Yes, baptism is the death and the burial and resurrection.
रोमी 6:3 र 4 यसरी लेखेको छ कसरी लेखेको छ भन्दाखेरि, यसकारण बप्तिस्माद्वारा हामी उहाँसँग मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट बौरिनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नेछौँ।
Okay.
अथवा
What kind of death actually? Death to sin actually.
हामीहरूले चाहिँ कस्तो खालको मृत्युको कुरा गर्दैछौँ भन्दाखेरि के अरे पापको मृत्यु।
Yes, must he have been be baptized to death, to the sin? He had no sin, and then he didn't have to be baptized.
हामीहरू बप्तिस्मा चाहिँ के हो? बप्तिस्मा चाहिँ मृत्युको लागि, मृत्युको के अरे पापको मृत्युलाई जनाउँछ बप्तिस्माले। तर येशू ख्रिस्ट चाहिँ पाप रहित हुनुहुन्थ्यो, त्यही पनि उहाँले बप्तिस्मा लिनुभयो। किन लिनुभयो भन्दाखेरि
And then why was he baptized?
उहाँ चाहिँ किन चाहिँ बप्तिस्मा लिनुभयो त? उहाँ पाप रहित हुँदा हुँदा पनि उहाँले चाहिँ किन चाहिँ पापलाई मार, पापको के उहाँले चाहिँ किन चाहिँ बप्तिस्मा लिनुभयो त? उहाँ चाहिँ पाप रहित हुँदा हुँदा पनि
It was a ceremony. It was a vow ceremony, actually.
यो चाहिँ उहाँले बाचा लिनुभएको एउटा के भन्छ परम्परा जस्तो थियो।
Vow ceremony. I will die for the sins of man.
उहाँले चाहिँ यो चाहिँ पापको उहाँले चाहिँ बाचा लिनुभएको कार्य थियो। यो चाहिँ उहाँले चाहिँ के को बाचा लिनुभयो? म चाहिँ मानिसको लागि मर्नेछु भन्ने बाचा लिनुभएको
He devoted himself to the death of the cross instead of us.
Ceremony, ए माफ गर्नु, कार्यक्रम थियो यो चाहिँ। यो चाहिँ उहाँले बाचा लिने कार्यक्रम थियो। उहाँले चाहिँ आफूले आफूलाई पापीहरूको लागि भनेर सुम्पिदिने कार्यक्रम गर्नुभएको हो।
It's a kind of vow.
यो चाहिँ एउटा बाचा हो।
But actually, he must have been crucified. He must have been died.
तर सत्यतामा उहाँ चाहिँ मर्नुपर्ने थियो र उहाँ चाहिँ क्रुसमा चढ्नै पर्ने थियो।
Where?
कहाँ?
Yes, he must have been dead on the cross.
उहाँ चाहिँ क्रुसमा मर्नै पर्ने थियो।
And so he said, I will be baptized.
अनि उहाँले त्यसरी भन्नुभयो, म चाहिँ
You don't know
बप्तिस्मा लिनेछु,
my baptism.
तर तिमीहरूले मेरो बप्तिस्माको बारेमा थाहा छैन।
I will be baptized
म बप्तिस्मा पाउनेछु, मैले आगोको बप्तिस्मा लिनेछु, परमेश्वरको न्यायको आगोद्वारा म बप्तिस्मा लिनेछु।
with the fire, with the fire of God's judgment. Until that time,
अनि त्यो समय आउनेजेलसम्म
how distressed I am.
म कति चेपमा परेको छु, कति तनावमा छु।
I came to send fire on this earth.
म चाहिँ यो संसारमा आगो लगाउन आएको।
And how I wish it were already kindled.
म चाहिँ आज मेरो चाहिँ आशा छ कि यो पहिल्यै यो चाहिँ जलिरहेको होस्।
Okay, another question? Yes, cypress and palm trees, do you know?
Cypress र पाम ट्रीलाई नेपालीमा के भन्छ अरे? के को रुख रे?
Why are they silent?
अन्जिरको रुख। किन चाहिँ शान्त?
I don't know. I don't understand this question.
그거 야자수와
Palm tree.
사이프러스 나무가 그냥 아무 미동도 없이 그냥 있었다.
Cypress.
그 얘기하는 것 같은데 예수님께서 기도하실 때 그냥 다 세상이 다 조용했다. 아무 소리도 안 들렸다. 그 얘기하지 않은. यो question, sorry, Uday Raut,
Huh?
excuse me, can you elaborate your question again?
I can't understand it. This question. What? Okay, later I will personally answer you.
यो तपाईँलाई मैले व्यक्तिगत रूपमा यसको उत्तर दिनेछु।
Okay. Yeah, I can't understand this question.
त्यसपछि last
Last one. Why God sent his son Jesus to die for our sins? Why not others?
이거 좀 성경을 किन चाहिँ प्रभुले आफ्नो पुत्रलाई पठाउनु भयो हाम्रो पापको लागि, किन अरूलाई नपठाएर आफ्नो पुत्र?
This morning I have already answered you.
ए बिहान हामीले तपाईँहरूलाई यसको उत्तर दिइसके।
Why?
किन
Okay, let's go to... Huh? Yes, why? Why? Yes, I already answered that question.
यो प्रश्नको उत्तर हामीले बिहान पनि दिएको थियौँ दिन चाहिँ।
Okay, let's go to James. James chapter 2. Okay, let's go to Yaakov.
Yakub 2मा जाउँ।
James chapter 2. Okay, let's go to Verse 10.
Yakub 2को याकुब 2:10 जानेछौँ हामी।
James chapter 2, verse 10.
2:10 यसरी लेखेको छ,
And whoever shall keep the whole law yet one stumble in one point, he is guilty of all.
के लेखेको छ भन्दा, किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालना गर्दछ तर पनि एउटा कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहराइएको छ।
Why?
किन?
Are there 10 gods who spoke 10 commandments?
के 10जना परमेश्वरले 10वटा आज्ञा, एउटा एउटा आज्ञा दिएको 10वटा भगवानले?
There are 10 gods?
के त्यहाँ 10वटा परमेश्वर हुनुहुन्छ? परमेश्वर 10जना हो?
No, there is one God
होइन, एउटा मात्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ 10वटा आज्ञा दिनुभयो।
who spoke 10 commandments. Yes. From one mouth.
एउटा मुखबाट
Yeah, come out 10 commandments, right?
सबै 10 आज्ञा चाहिँ आयो, हो कि होइन?
Yes. And then, yeah, and so verse 11 says, for he who said, do not commit adultery, also said, do not murder. Now, if you do not commit adultery, but you do murder, you have become a transgressor of the law.
अनि फेरि 11मा के लेखेको छ? किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। अनि तिमीले व्यभिचार नगरे तापनि हत्या गर्यो भने तिमी व्यवस्था भङ्ग गर्ने भएका छौ।
Why?
किन?
Why?
किन?
There is only one God who spoke 10 words.
किन? किन भन्दा एकजना मात्र परमेश्वर हुनुहुन्छ जसले 10वटा आज्ञा दिनुभयो।
Understand it?
के बुझ्दै हुनुहुन्छ?
And then if we commit a sin, one sin, a little sin, yes, we trample God himself.
हामीहरूले एउटा मात्र सानो पाप गर्यो भने पनि हामीहरूले सिधै प्रभुको विरोध, परमेश्वर पिताको डाइरेक्ट विरोध गरेको हो।
Yes, and so God's, yeah, it is not, yes, God's, we can imagine God, if God has bones, God's bone is the law of God.
हामीहरूले चाहिँ के भनेर सोच्न सक्छौँ भन्दाखेरि, हामीले सोच्दाखेरि
Yeah, this is a parable. Yeah, this is a parable.
यदि परमेश्वरको चाहिँ हड्डी छ भने परमेश्वरको हड्डी अथवा करङ चाहिँ के हो? परमेश्वरको व्यवस्था हो।
Very, very interestingly, in the Bible, Romans chapter 7, verse 10 and 12, we can find the characteristics of the law of God.
हामीहरूले के अरे रोमी 7:10 र 12मा हेऱ्यो भने परमेश्वरको चरित्र देख्न सक्छौँ।
Okay, what is the law of God? What? Yes, the law of God leads us to life.
परमेश्वरको व्यवस्था के हो? परमेश्वरको व्यवस्थाले चाहिँ हामीहरूलाई जीवनमा डोराउँछ।
Yes, God's law is holy, good, yes,
परमेश्वरको व्यवस्था चाहिँ असल र पवित्र छ अनि आत्मिकी छ।
spiritual, yeah. Actually, the characters of God are the same with the law, with the characteristics of the law of God.
परमेश्वरको चरित्र चाहिँ परमेश्वरको व्यवस्थाको चरित्रसँग एउटै छ।
And so we can say, yeah, the law of God is the copy of God's heart.
त्यसैले हामीहरूले चाहिँ के भन्न सक्छौँ? परमेश्वरको व्यवस्था चाहिँ परमेश्वरको मनको डुप्लिकेट हो, अथवा त्यसको चाहिँ के हो, त्यसलाई सारेर राखेको दोस्रो अर्को भाग हो।
Yes, in the law of God, we can see the face of our God.
हामीहरूले परमेश्वरको के भन्छ व्यवस्थामा चाहिँ परमेश्वरको अनुहार मुहार देख्न सक्छौँ।
And so if we trample the law of God, actually, it means we trample God himself.
त्यसैले हामीले व्यवस्थालाई पालना गरेनौँ भने, हामीहरूले चाहिँ परमेश्वरको आज्ञा पालना नगरेकोसँग एउटै कुरा भएर जान्छ।
If we trample the law of God, actually, if we trample God himself, yes, with what Should we recompense?
त्यसो भने हामीहरूले चाहिँ प्रभुलाई सिधै उहाँको आज्ञा पालना गरेनौँ, उहाँलाई धोका दियौँ भने हामीहरूले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ त्यसको मूल्य चुकाउन सक्छौँ त हामीहरूले?
With what?
केद्वारा चाहिँ हामीले त्यो मूल्य चुकाउन सक्छौँ?
God was trampled down. And then?
प्रभुलाई चाहिँ हामीहरूले धोका दियौँ अथवा उहाँको व्यवस्थालाई पालना भङ्ग गऱ्यौँ,
Yes. God is needed to recover, to recompense.
अब त्यसको मूल्य चुकाउनलाई चाहिँ हामीहरूलाई चाहिँ परमेश्वरै चाहिन्छ,
Not the angel, not righteous man.
स्वर्गदूत होइन, धार्मिक मान्छे होइन, तर केवल परमेश्वरले मात्र त्यसको मूल्य चुकाउन सक्नुहुन्छ, व्यवस्था भङ्ग भएको मूल्य चाहिँ
Only God can recompense. Only Jesus can recompense God.
केवल येशूले चाहिँ त्यो मूल्य चुकाउन सक्नुहुन्छ।
There is no other person who can recompense God Himself.
अरू कोही मान्छे छैन जसले चाहिँ त्यो मूल्य चुकाउन सक्छ।
Yes, and then
अनि त्यसपछि
Son of God must pay back, recompense God Himself. Very,
प्रभुको पुत्र, परमेश्वरको पुत्रले मात्र त्यो मूल्य चुकाउन सक्नुहुन्छ।
yes, this is the biblical answer.
यो चाहिँ बाइबलको उत्तर हो।
No other person can recompense God Himself.
कुनै पनि मान्छे, धर्मी मान्छे होस्, पापी मान्छे होस्, परमेश्वरको व्यवस्था भङ्ग गरेको मूल्य चुकाउन सक्दैन।
Okay, time is almost gone.
हाम्रो समय सकिन लागिसकेको छ।
Okay, very important questions, but we must go on very speedily, and so
तपाईँहरूको प्रश्न चाहिँ धेरै एकदम महत्त्वपूर्ण प्रश्नहरू हो, तर हामीहरू चाहिँ अब अगाडि पनि बढ्नुपर्ने छ यो तालिममा।
we must continue to study, okay?
हाम्रो अध्ययनलाई हामीहरूले रोक्न मिल्दैन,
Yeah, even though time is short, and then, we must go on.
समय छोटो भए पनि हामीहरू चाहिँ अघि बढ्नुपर्छ।
Okay, this morning we have studied about the grace of God and repentance of God.
हामीले यो बिहान चाहिँ परमेश्वरको अनुग्रह र उहाँको पश्चातापको बारेमा पढ्यौँ।
Once again, the gift of God is the gift of God. Actually, the repentance is the gift of God.
पश्चाताप चाहिँ परमेश्वरले दिनुभएको वरदान हो।
Yes, the Bible says,
बाइबलले भन्दछ
the book of Acts, chapter 11, verse 18.
प्रेरितको 4:18, 11:18 मा चाहिँ यसरी लेखिएको छ।
And yes, and then book of Acts, chapter 5, verse 30 and 31.
अनि प्रेरित 5:30 र 31 पनि यसरी लेखेको छ।
2 Timothy chapter 2, verse 25.
अनि दोस्रो तिमोथी 2:25 पनि लेखिएको छ।
Yes, all these verses tell us repentance is the gift of God.
यिनीहरू सबै यो अध्यायहरूले चाहिँ के भनेर सिकाउँछ भन्दाखेरि पश्चाताप चाहिँ परमेश्वरको वरदान हो भनेर।
Especially book of Acts chapter 5, verse 30 and 31 says, not only forgiveness, but also repentance are the gifts of God.
यो त्यसले चाहिँ के भनेको छ, क्षमा मात्र होइन, तर यसले चाहिँ एकदम जोडसँग भनेको छ, क्षमा मात्र होइन तर पश्चाताप पनि परमेश्वरको वरदान हो भनेर।
Okay, why? Why does the Bible say so?
किन चाहिँ बाइबलले त्यस्तो भन्छ होला?
Yes, usually we think if we repent of our sins, God will forgive us.
हामीले के सोच्छौँ भन्दाखेरि यदि हामीहरूले हाम्रो पापको पश्चाताप गरेन भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भनेर सोच्छौँ,
No, no, the Bible doesn't say so.
तर बाइबलले त्यस्तो भन्दैन।
Not only forgiveness, but also repentance are from God.
केवल क्षमा मात्र होइन तर पश्चाताप पनि परमेश्वरबाट आउँछ।
Because we cannot understand the biblical word. Actually, Satan changes it, the true meaning of the Bible.
शैतानले चाहिँ सत्य अर्थ चाहिँ बाइबलको सत्य अर्थलाई चाहिँ परिवर्तन गरेको छ।
Okay, let's go to the Bible, The true meaning of the repentance.
हामी चाहिँ त्यसो भने पश्चातापको सत्य साँच्चीकै अर्थ चाहिँ के होमा चाहिँ बाइबलद्वारा हेर्नेछौँ।
Okay, Hebrew word, repent.
Hebrew भाषामा यो पश्चाताप भन्ने चाहिँ
Yeah, usually this word was translated from Hebrew word nacham.
यो चाहिँ हिब्रू शब्द नाखानबाट आएको हो।
That means breathe deeply.
त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि गहिरो सास लिनु।
Usually this word was translated into English first, comfort.
त्यसपछि यो चाहिँ के भन्छ त्यसलाई इङ्ग्लिस भाषा कम्फर्ट के भन्छ यसलाई, सास दिनु।
And then another translation is repent or regret.
अनि अर्को चाहिँ ग्लानी हुनु अथवा पश्चाताप गर्नु।
Another word in Hebrew word, shuv.
अनि अर्को दोस्रो हिब्रू शब्द चाहिँ शोभ।
Shuv means to return.
शोभ भनेको अर्थ चाहिँ के हो? फर्किनु,
Return.
फर्किनु।
Usually we think repentance is the regret of our wrongdoings or wrong sayings.
हामीहरूले चाहिँ के सोच्छौँ, पश्चाताप चाहिँ हामीहरूले गर्ने के, हामीहरूले गरेको गल्तीहरूको बारेमा स्वीकार्नु भनेर सोच्छौँ, हामीहरूको गल्तीहरूलाई स्वीकार्नु भनेर सोच्छौँ।
But in the Bible, some who repented of his wrongdoings and finally suicided himself.
तर कसैले चाहिँ पश्चाताप गरेको बाइबलमा मान्छे देख्छौँ भने हामीले चाहिँ उसले चाहिँ आफ्नो गल्ती स्वीकार गरेर के गर्यो, उसले चाहिँ आत्महत्या गर्यो।
Okay. Remember King Saul. Do you know King Saul?
तपाईँलाई साउल राजा थाहा छ कि छैन?
Yes, he regretted of his wrongdoings. And finally, he returned to where? Return to whom?
अनि उसले चाहिँ आफ्नो गल्ती थाहा पाएपछि उसले चाहिँ के भन्छ पश्चाताप गरेर चाहिँ कोतिर फर्क्यो ऊ चाहिँ?
Return to Satan, and then finally, he returned to his own sins.
ऊ चाहिँ अनि ऊ चाहिँ पश्चाताप, उसले चाहिँ शैतानबाट फर्केर गयो अनि अन्तिममा चाहिँ ऊ चाहिँ आफ्नै पापतिर फर्केर गयो।
Did he return to God?
के ऊ परमेश्वरतिर फर्केर गयो त?
No. He returned to his own sin, and then he suicided himself.
अनि ऊ आफ्नै पापमा फर्केर गएर उसले आत्महत्या गर्यो।
Yes, once again, what is the repentance?
त्यसो भने पश्चाताप भनेको के हो?
Repent and return.
दुईटा के भन्दाखेरि ग्लानी हुनु र फर्किनु।
Return. Isaiah chapter 44, verse 22.
यशायाह 44:22 भन्दछ,
God says, I have blotted out your sins.
परमेश्वरले भन्नुहुन्छ कि
I have blotted out. I have already blotted out. I have forgiven your sins. And so now return to me.
मैले तिम्रो पापलाई मेटाइदिइसकेको छु, त्यसैले अब चाहिँ के गर, मबाट फर्केर आऊ।
Yes, as we have already studied, what is the first?
त्यसो भने पहिला चाहिँ के हो त? हामीहरूले अघि
Forgiveness is the first, or repentance is the first?
पहिला पश्चाताप आउँछ कि क्षमा आउँछ?
Yes, forgiveness is the first.
पहिला चाहिँ क्षमा आउँछ।
God says, I have blotted out your sins already,
परमेश्वरले भन्नुभएको छ, मैले तिम्रो पाप मेटाइदिइसकेको छु,
and so now return to me.
त्यसैले अहिले मबाट फर्केर आऊ।
That is the word, shuv, in Hebrew word, shuv, return to me.
यो चाहिँ शुफ भन्ने हिब्रू शब्द हो। त्यसको अर्थ के हो? फर्किआउनु, फर्किजानु।
But Satan has taught us,
शैतानले हामीलाई सिकाएको छ,
repent of your sin, and then God will forgive you.
तेरो पापको पश्चाताप गर अनि परमेश्वरले तँलाई के गरिदिनुहुन्छ? क्षमा गरिदिनुहुनेछ।
That's the teaching of Satan.
त्यो चाहिँ शैतानको सिकावट हो त्यो चाहिँ।
But God says, I have blotted out, I have forgiven your sins already, and so
तर परमेश्वरले भन्नुहुन्छ, मैले तिम्रो पापलाई मेटाइसकेँ, त्यसैले मबाट फर्केर आऊ,
return to me, because I have forgiven you already.
किन भन्दा मैले तिमीलाई अघि नै क्षमा गरिसकेँ।
Okay, memorize Isaiah chapter 44, verse 22.
यशायाह 44:22लाई चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोस्।
Memorize this verse.
यो चाहिँ तपाईँहरूको लागि होमवर्क भयो।
Okay, another man we can find in the Bible,
अर्को हामीले बाइबलमा फेला पार्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि,
Judas Iscariot.
अनि अर्को मान्छे चाहिँ को छ भन्दाखेरि यहूदा इस्करियोती।
Did he repent of his sin?
के उसले आफ्नो पापको पश्चाताप गर्यो त?
Yes, he repented of his sins.
उसले पापको पश्चाताप गर्यो हो।
He gave back the money to the priests.
आज हामीले हेऱ्यौँ उसले के गर्यो, त्यो पैसा जुन पाएको थियो त्यो चाहिँ केलाई फ्यालिदियो, त्यो पुजारीलाई फ्यालिदियो। He didn't repent, he regretted.
Yeah, right. But in Hebrew word, Nacham can be translated repent in English. Regret. Original meaning is regret, right.
तपाईँले भने जस्तो ग्लानी हुनु अथवा पछुतो गर्नु भनेर भनिन्छ नि, यो चाहिँ हिब्रू भाषा नाखाममा चाहिँ दुईटाको अर्थ एउटै छ, पछुतो गर्नु र के अरे पश्चाताप गर्नुको अर्थ एउटै छ।
But Judas Iscariot, yeah, did not return.
तर
To whom?
यहूदा इस्करियोती चाहिँ के गरेन, फर्केनन्।
To whom?
कोबाट फर्केनन्?
To whom? To Jesus, who will die for him.
येशूबाट फर्केनन्, जसले चाहिँ उसको लागि आफ्नो प्राण दिनुभयो।
He returned to
ऊ चाहिँ कहाँ फर्केर गयो?
his own sins.
आफ्नै पापमा फर्केर गयो।
And then he suicided himself.
अनि उसले चाहिँ के गर्यो? आत्महत्या गर्यो।
Okay, once again.
फेरि भन्छु,
What is the repentance?
पश्चाताप भनेको के हो?
Yes, return to God.
परमेश्वरतिर फर्किनु।
Whom? To whom? Return to God, who
कोतिर? परमेश्वरतिर। को चाहिँ फर्किन्छ?
died for him, forgave him. But he did return to himself, to his own sins.
जसले, तर ऊ चाहिँ आफू परमेश्वरबाट फर्केन, जो चाहिँ उसको लागि मर्नुभयो, तर ऊ चाहिँ आफ्नै पापतिर फर्क्यो।
Okay, once again, yeah, please remember.
फेरि भन्छु, याद गर्नुहोस्, पहिलो के हो?
What is the first? Forgiveness of God.
पहिले चाहिँ परमेश्वरको क्षमा हो, त्यसपछि दोस्रो चाहिँ
Second, yeah, return.
फर्किनु,
Return to Him. Yeah, return to Him. Yeah, very important word.
उहाँतिर फर्किनु एकदम महत्त्वपूर्ण शब्द छ।
Okay, the Bible clearly says, return to me.
बाइबलले स्पष्ट रूपमा भन्छ, मबाट मतिर फर्क्यु,
Not return to a good life.
असल जीवनतिर फर्केर जाऊ भनेको छैन।
Not to a good life, but God says, return to me.
बाइबलले असल जीवनतिर, असल गर्नेतिर फर्केर जाऊ भनेर भनेको छैन, तर मबाट फर्क्यु भन्नुभएको छ, मतिर फर्क।
Maybe you think repentance is returning to a good life.
तपाईँहरूले सोच्नुहुन्छ होला असल काम गर्नुमा फर्किनु चाहिँ अब पश्चाताप हो भनेर।
How about you?
के लाग्छ तपाईँलाई?
Yes, you may teach your people, return to a good life. Yeah, correct your wrong habits, stop drinking alcohol, something like that.
तपाईँले आफ्नो अब विश्वासीहरूलाई सिकाउन सक्नुहुन्छ, असल काम गर्न सुरु गर, असल काममा फर्क्यु, त्यसपछि रक्सी चुरोट खान छोड, होइन, भाङ धोत्तो गर्न छोड भनेर सिकाउन सक्नुहुन्छ।
But God says,
तर परमेश्वरले भन्नुहुन्छ,
return to me.
मतिर फर्क्यु,
I will heal you.
मैले तिमीलाई चङ्गाइदिनेछु,
I will correct you.
मैले तिमीलाई सच्याउने छु।
Who does heal us? Heal us. Heal, heal.
कसले चाहिँ हामीलाई निको पार्नुहुन्छ? कसले हामीलाई चङ्गाइदिनुहुन्छ?
Yes, Jesus will heal us.
परमेश्वरले हामीलाई यस
Not we. Not we.
हामीले आफूलाई चङ्गाइ पार्ने होइन, तर येशूले हामीलाई चङ्गाइ पार्नुहुन्छ।
If I correct my wrong habits, after I can return to Jesus, I can never return to Jesus.
यदि हामीहरूले आफ्नो मेरो गलत, मेरो पापलाई चाहिँ मैले पहिला सुधारेर, मेरो नराम्रो कामलाई चाहिँ कार्यलाई चाहिँ सुधारेर येशूतिर फर्किन्छु भनेर सोच्छौँ भने हामीहरू कहिले पनि येशूतिर फर्केर जान सक्दैनौँ।
Can you correct your wrong habits?
के तपाईँले आफ्नो गलत कामहरूलाई सुधार्न सक्नुहुन्छ? तपाईँले आफ्नो गलत काम सबै सुधार्न सक्नुहुन्छ तपाईँहरू?
Can you change your minds?
के तपाईँले आफ्नो दिमाग र सोचलाई परिवर्तन गर्न सक्नुहुन्छ?
It's impossible for us to change our hearts.
यो चाहिँ हामीहरूलाई चाहिँ त्यो कुरा चाहिँ असम्भव छ।
The prodigal son went back to his father,
त्यो उडाउने त्यो पुत्र चाहिँ आफ्नो पितामातिर फर्केर गयो।
who did wash him and clothe a new robe.
अनि उसले चाहिँ पिता कसले चाहिँ उसलाई धुएर नयाँ कपडा दियो त?
Who did? Yes, Father.
उसको पिताले।
But Satan taught us, correct your habits, and then you can go to God.
तर शैतानले हामीलाई के सिकाउँछ? तिम्रो खराब बानीहरूलाई चाहिँ सुधार, अनि त्यसपछि मात्र तिमी परमेश्वरतिर फर्केर जान सक्छौ।
Yes, one day my wife spoke of me. My wife spoke of me.
एक दिन चाहिँ उहाँको श्रीमतीले उहाँको बारेमा कुरा गर्नुभयो।
Yes, why did you done so? Yes, she was my good helper actually, but sometimes she pointed out my wrongdoings.
भने पनि उहाँसँग कुरा त गर्नुहुन्थ्यो। उहाँको श्रीमती चाहिँ उहाँको असल सहयोगी हुनुहुन्थ्यो, तर समय समयमा उहाँको खराब कुराहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो, औँल्याउनुहुन्थ्यो।
Before the worship, she pointed out my wrongdoings at the table.
सङ्गतिको अगाडि मण्डलीमा उहाँको गलती कुराहरूलाई चाहिँ औँलाउनुहुन्थ्यो।
Yeah, he used to say to me, "Are you a pastor?"
उहाँले के भनेर भन्नुहुन्थ्यो भन्दाखेरि, तपाईँ पास्टर हो,
Terrible. Why have you done such a thing? Then, oh yeah.
तपाईँले किन पास्टर भएर पनि यस्तो काम गर्नुभयो?
I was so hurt.
अनि उहाँलाई चाहिँ चित्त दुख्यो।
Before the service,
सङ्गति ठ्याक्कै गर्नुभन्दा अगाडि कुरा
I couldn't go to the church.
उहाँ चाहिँ मण्डली दिन जान सक्नु भएन, अनि उहाँले वचन पनि बाँड्न सक्नु भएन।
I couldn't preach a sermon. My heart was so hurt.
उहाँको मुटु चाहिँ एकदम दुख्यो,
My heart was bleeding, actually.
उहाँको मुटुबाट चाहिँ रगत आइरहेको थियो।
I couldn't go to the church.
उहाँ चाहिँ मण्डली जान सक्नु भएन।
And the chief elder of my church
अनि त्यसपछि सबैभन्दा ठुलो एल्डरले चाहिँ
went down to my house.
अनि उहाँको घरमा आएर भन्नुभयो, गुरुबा,
Pastor, it's time to worship.
यो चाहिँ अब के अरे प्रशंसा गर्ने समय आएको छ,
Why don't you go up to the church?
तपाईँ किन चर्चमा उक्लिएर जानुहुन्न?
Okay, I will. But actually, I want to hide myself into the cave.
हुन त म जान्छु, तर भन्ने पर्ने नै मलाई चाहिँ गुफामा गएर लुक्न मन लाग्छ।
Yeah, really, really terrible experience.
एकदमै खत्तम महसुस गर्ने थियो, के अरे अनुभव थियो।
I stood on the pulpit,
अनि उहाँ चाहिँ अब पुलपिटमा उभिनुभयो,
but I can't remember my preaching.
तर उहाँले के वचन बाँड्नु उहाँलाई याद छैन, उहाँ केही पनि बोल्न सक्नु भएन।
I couldn't say anything. Yes, my wife saw me directly.
उहाँको श्रीमतीले चाहिँ डाइरेक्ट उहाँलाई हेरिरहनु भएको थियो।
Yes, I couldn't see her, and then I turned around, and then
अनि उहाँको श्रीमतीले चाहिँ उहाँलाई डाइरेक्ट हेरिरहनु भएको थियो, उहाँ चाहिँ आफ्नो श्रीमतीबाट के अरे नजर चाहिँ टाढा टाढा यसरी हेरिरहनु भएको थियो।
this is the word of God.
यो चाहिँ परमेश्वरको वचन हो, तर मैले चाहिँ आफ्नो श्रीमतीलाई आँखामा आँखा जुदाउन सकिनँ।
I couldn't see her. At the time, Satan approached me.
अनि त्यो समयमा शैतान चाहिँ उहाँको अगाडि आयो,
Yeah, correct your wrongdoings.
तेरो गल्ती कामलाई चाहिँ तैँले सुधार,
How can you preach the sermon?
तैँले कसरी चाहिँ वचन बाँड्न सक्छस्?
Actually, I couldn't go to the church, actually.
साँच्चै भन्यो भने उहाँ त चर्च पनि जान सक्ने अवस्था थिएन।
Satan always told us, first, repent of your sins.
शैतानले चाहिँ जहिले पनि हामीलाई सिकाउँछ, पहिला तेरो पापको पश्चाताप गर, तेरो पापलाई चाहिँ पहिला सुधार।
Correct your sins. That's the Satan's repentance.
त्यो चाहिँ शैतानले सिकाउने पश्चाताप हो।
What is God's repentance?
परमेश्वरको पश्चाताप चाहिँ के हो?
Returning to God as we are.
yes परमेश्वरतिर फर्क्यु, तिम्रो रूप जस्तो छ त्यसरी नै, तिमी जस्तो छौ त्यसरी नै फर्क्यु।
As we are. We don't have to correct our wrongdoings.
हाम्रो पापलाई, हामीहरूको गल्तीलाई सुधार्नु पर्दैन।
It is God's part.
त्यो चाहिँ परमेश्वरको काम हो।
Yes, to correct, to change our heart.
त्यो
It is God's part, not our parts.
चाहिँ परमेश्वरको भूमिका हो। हामीहरूको गल्तीलाई सुधार्ने त्यो चाहिँ हामीहरूले गर्न सक्ने हाम्रो भूमिका होइन। त्यो चाहिँ आफूले सुधार्न चाहिँ सकिन्न।
Yes, Satan misrepresented God.
शैतानले चाहिँ परमेश्वरलाई गलत देखाइरहेको छ। उसले चाहिँ गलत अनुहार देखाउँछ परमेश्वरको।
Yes. Satan has taught us wrongdoings, wrong opinions, actually.
शैतानले चाहिँ हामीहरूलाई गलत कुरा सिकाएको छ।
We must go to the Bible.
हामी चाहिँ बाइबलमा फर्केर जानुपर्छ।
What does Jesus say?
येशूले के भन्नुहुन्छ?
Return to me as you are.
तिमीहरू जस्तो छौ त्यसरी नै मतिर फर्क्यौ।
Yeah, don't correct your wrongdoings.
तिम्रो गल्तीलाई सुधार्न नखोज, तिमीलाई चाहिँ मैले सुधार्ने छु।
I will correct you just as you are.
तिमीहरू जस्तो छौ त्यसरी नै मबाट आऊ।
Come to me. Okay, time is over. Yes, sorry.
समय सिद्धिएको छ, प्रार्थना गर्नेछौँ।
Let's pray. Father, thank you for giving us special and precious message this night.
प्रभु, आज हामीहरूलाई प्रभु विशेष र प्रभु एकदम महत्त्वपूर्ण प्रभु सन्देश दिनुभएका धन्यवाद छ।
Yes, we are sinful.
प्रभु, हामीहरू पापी छौँ।
Have mercy on us.
प्रभु, हामीमाथि कृपा गरिदिनुहोस्।
We really want to go to you.
प्रभु, हामी सबै तपाईँतिर फर्किन चाहन्छौँ।
Please accept us as just as we are.
प्रभु, हामीहरू जस्तो छौँ त्यसरी नै स्वीकार दिनुहोस्।
Please correct us.
प्रभु, हामीलाई प्रभु सच्याउनुहोस्।
Kill us by the blood of Jesus.
Prabhu, येशूको रगतले प्रभु हामीलाई मार्नुहोस्।
And recreate us, resurrect us in your lovely image.
अनि प्रभु तपाईँको प्रभु सुन्दर रूपमा प्रभु हामीहरूलाई फेरि प्रभु बनाएर प्रभु फेरि पुनरुत्थान गराउनुहोस्।
And as you promised us, pour your Holy Spirit upon us.
अनि तपाईँले बाचा गर्नुभएको छ प्रभु, तपाईँले हामीहरूलाई आफ्नो पवित्र आत्मा खनाइदिनुहोस् हामीहरूमाथि।
We want to be a new creatures.
प्रभु, हामीहरू प्रभु नयाँ प्रभु जन्तु बन्न चाहन्छौँ, नयाँ व्यक्ति बन्न चाहन्छौँ।
In the name of Jesus we pray.
प्रभु, माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
Amen.